नमस्कार, आज हामी जङ्गबहादुर राणाको बेलायत भ्रमण र त्यससँग सम्बन्धित केही घटना परिघटनाको बारेमा यहाँ थोरै चर्चा गर्न गइरहेका छौँ। जङ्गबहादुर राणालाई नेपालमा दुई थरीबाट, दुईटा नजरबाट, दुईटा दृष्टिबाट हेर्ने गरिन्छ। एउटा उनलाई देवत्वकरण अर्थात् भगवान सरह मान्ने जमात पनि छ भने अर्को जमात चाहिँ राक्षस अर्थात् राक्षसीकरण, दानवीकरणको रूपमा पनि हेर्ने यहाँ जमात पनि ठुलै छ। जङ्गबहादुर एउटा मानव हो, न कि देवता, न कि दानव। नेपालमा सबैभन्दा अहिले पछिल्लोचोटि एकदमै विकराल रूपमा रहेको समस्या भनेकै कि राक्षसीकरण अथवा कि देवत्वकरण, देवत्वकरण अथवा राक्षसीकरण, मानवताकरण अथवा मानव हो भनेर मानवले मानवको रूपमा हेर्ने दृष्टि एकदमै कम छ। हामी एकदमै धेरै अपेक्षाकृत छौँ कुनै एउटा व्यक्तिसँग र त्यसलाई देवत्वकरण गर्न लाग्छौँ। यदि त्यो अपेक्षा पुरा नभएको खण्डमा उसलाई दानवीकरणमा वर्णन गर्न र व्याख्या गर्न तल्लीन छौँ। एउटा मान्छेले मान्छेलाई मान्छेभित्र एउटा राम्रो पक्ष अथवा नराम्रो पक्ष दुवै हुनसक्छ। कति धेरै राम्रो र कति धेरै नराम्रो गुण र दोषको आधारमा एउटै व्यक्तिलाई कहिले समर्थन कहिले विरोध पनि गर्नु पर्ने हुन्छ। तथापि त्यो व्यक्ति एउटा मानवको रूपमा मानवले एउटा स्वीकार्ने हिसाबले वर्णन गर्नुपर्नेमा कि उसलाई देवत्वकरण गरिन्छ मन परेसम्म अथवा अपेक्षा रहेसम्म देवत्वकरण गरिन्छ भने अपेक्षा सिद्धिएको दिन अथवा मन नपरेको दिन उसलाई दानवीकरण गरिन्छ। एउटा मान्छेमा राम्रो नराम्रो दुवै हुन्छ र दुवै खालको राम्रोमा प्रशंसा नराम्रोमा आलोचना गर्नुपर्ने खुबी नहुँदा आज नेपाल कि दानवीकरणको शिकार बन्छ कुनै एउटा व्यक्ति, कुनै कि त ऊ देवत्वकरणको हाई हुन्छ। आजको मूल समस्या, आज राजनीतिमा पनि देखिएको मूल समस्या यही नै हो। यसै गरी जङ्गबहादुर राणालाई पनि नेपालीहरूले दानवीकरणको रूपमा पनि हेर्छन् भने देवत्वकरणको रूपमा पनि हेर्छन्। खासमा उनी एउटा मानव हुन्, उनका केही राम्रा पक्ष थिए र केही खराब पक्ष पनि थिए, अर्थात् सबल र दुर्बल दुवै पक्षको सम्मिश्रणको एउटा व्यक्ति जङ्गबहादुर राणा थिए। जङ्गबहादुर राणाको जन्म जङ्गबहादुरको जन्म विक्रम सम्वत 1874 असार 27 गते भएको हो। जङ्गबहादुरको बुवाको नाम बमबहादुर कुँवर, अर्थात् अहिले जति पनि राणाकालीन व्यक्तिहरूको पछाडि जबरा लेखिन्छ, अर्थात् त्यसको छोटकरी नाम जबरा लेखे पनि त्यो जङ्गबहादुर राणा भन्नेको त्यो जङ्गबहादुर राणाप्रति गौरवान्वित हुने आशयले उक्त थर लेखेको। खासमा जङ्गबहादुर राणा आफै भने कुँवर थरका थिए, उनी बमबहादुर कुँवरका छोरा हुन्। आज जङ्गबहादुर राणाको विस्तृत जीवनी यहाँ चर्चा गर्न गइरहेको छैन। जङ्गबहादुर राणाको बेलायत भ्रमण, नेपालको पहिलो व्यक्ति जो पहिलो प्रधानमन्त्री जसले बेलायत भ्रमण गर्यो, हो बेलायत भ्रमणको सन्दर्भ र त्यससँग सम्बन्धित केही कुराको यहाँ चर्चा गर्ने प्रयास गर्नेछौँ। देखिएका व्यक्ति हुन् जङ्गबहादुर राणा। जङ्गबहादुर राणाको सबल दुर्बल पक्ष दुवै छन्। सबल पक्ष कति धेरै अथवा दुर्बल पक्ष कति धेरै, कुन धेरै कुन थोरै, त्यो फरक चर्चाको विषय बन्न सक्छ। यद्यपि उनी मानव हुन्, उनलाई मानवको रूपमा राम्रो पक्ष र नराम्रो पक्ष दुवै दृष्टिबाट हेर्न सकिन्छ। औसतका मानिसभन्दा केही अलिक चातुर्यता र रणनीतिक योद्धा चाहिँ पक्कै हुन्। जङ्गबहादुर राणाको बेलायती भ्रमण आजभन्दा 176 वर्ष अघि अर्थात् 1906 विक्रम सम्वत 1906 माघ 4 गते सुरु भएको हो। यो नक्साभित्रको रातो रङले घेरिएको भूगोल हाम्रो देश नेपाल हो भने यस यहाँका प्रधानमन्त्री बेलायत, ऊ बेलाको ब्रिटिस ब्रिटेन हो, त्यो देशमा भ्रमण गर्ने पहिलो नेपाली प्रधानमन्त्री समेत हुन्। उनी प्रधानमन्त्रीको हैसियतमा त्यसबेला बेलायतको भ्रमणमा गएका थिए। बेलायत भ्रमण यस कारण गएका थिए, आफ्नो देशको छिमेकी अर्थात् भारत, तत्कालीन ब्रिटिस सरकार इस्ट इन्डिया कम्पनी मार्फत भारतको इन्डियाको छेउमा ब्रिटिसहरू आइसकेपछि यसको वास्तविकता शक्ति कति हो त भन्ने त्यो जाँच्नको निम्ति उनी बेलायत गएका थिए। यदि आफूभन्दा बलियो छ भने उसँग साझेदारी गर्ने, हात मिलाउने र यदि आफूभन्दा कमजोर छ भने अथवा आफूले उसलाई आँक्न सक्ने स्थिति छ भने त्यो माथि आक्रमण गर्ने, त्यो हिसाबले जङ्गबहादुर राणा बेलायत गएका थिए। जङ्गबहादुर राणाले विक्रम सम्वत 1906 माघ 4 गते नेपालको चिसापानी हुँदै उनी पटना पुगेका थिए। त्यो बेला हवाई जहाजको सुविधा थिएन, उनी पैदल रूपमा, पैदल भन्नाले सवारी साधन घोडा गाडीको माध्यमबाट त्यस स्थलगत रूपमा उनी पटना पुगे। त्यसपछि उनी कलकत्ता पुगे र कलकत्ताबाट श्रीलङ्का पुगे। श्रीलङ्काबाट उनी यो स्विस नहर हुँदै इजिप्टको कायरो पुगेका थिए। त्यसै गरी इजिप्टको कायरोबाट माल्टा हुँदै उनी यसरी अन्त यसलाई यसरी गरौँ, नेपालको चिसापानीबाट पटना आए, त्यसपछि उनी कलकत्ता पुगे। त्यो बेलाको भारत जुन इस्ट इन्डिया कम्पनीले भारतको सबै रेलवे नेटवर्क अथवा सबै बन्दरगाह चाहिँ कलकत्ता केन्द्रित गरेको थियो। कलकत्ताको बन्दरगाह मार्फत तत्कालीन ब्रिटिस सरकारले अथवा ब्रिटिसहरूले त्यो सञ्चार कहाँ पुर्याउँथे? सम्पर्क सञ्जाल बेलायतसम्म थियो अथवा सामानको आदान प्रदान बेलायतसम्म पुग्ने गर्थ्यो। हो, त्यही अनुरूप उनी कलकत्ता पुगे, कलकत्ताबाट श्रीलङ्का पुगे, श्रीलङ्काबाट स्वेज नहर हुँदै इजिप्टको राजधानी कायरो पुगे, त्यसपछि माल्टा पुगे, माल्टाबाट यो स्पेन हुँदै यसरी बेलायत पुगेका थिए। उनलाई 4.5 महिनाको अवधि लागेको थियो नेपालबाट बेलायत पुग्नलाई। त्यसबेला उनले आफूसँगै आफ्नो साथमा के के लगेका थिए भने 4 जना भान्से, एउटा गाई, एउटा तुलसाको मोठ यति बोकेर गएका थिए। उनीसँग धीर शमशेर, जगत शमशेर लगायतका भाइहरूलाई पनि उनले साथमा लिएर गएका थिए। उनी यतिसम्म थिए कि बिच बाटोमा गाई पनि आफै दुन्थे र छोइछितो अर्थात् म्लेच्छे जुन आफ्नो धर्मभन्दा पर धर्म थिए, त्यस ताकाका पर धर्म थिए, तिनीहरूलाई म्लेच्छे भन्थ्यो र म्लेच्छेले छोएको खाँदैन थिए। त्यसरी गाई पनि आफैले धोएर आफै दाउराले जहाजभित्र, पानी जहाजभित्र दाउराले खाना पकाएर खान्थे। यसरी उनी 4.5 महिनाको अवधिमा बेलायत पुगेका थिए। उनी 1907 जेठ 15 गते बेलायतमा पुगेका थिए। जङ्गबहादुर राणालाई के थियो भने उनी शान सौगत रूपमा हिँड्ने गर्थे र उनले पटना, कलकत्ता लगायत श्रीलङ्कासम्म विभिन्न 19 तोप, 17 तोप, 21 तोपको सलामी खाँदै उनी बेलायत गएका थिए। उनी नेपालको प्रधानमन्त्रीको हैसियतमा उनी शक्तिशाली छाती फुलाएर ठुलो शानका साथ बेलायत भ्रमण गएका थिए। उनी कुनै साँगुरो सानो देश, कमजोर देश, गरिब मुलुकको हैसियतमा उनी त्यो देशको प्रधानमन्त्रीको हैसियतमा उनी पुगेका थिएनन्। उनी शान सौगात बेलायतलाई टक्कर दिन सक्ने हैसियतमा पुगेका थिए। बेलायतको साउथ ह्याम्पटनमा उनको पहिलो भ्रमणको सुरुवात बिन्दु त्यहाँ भएको थियो, जहाँ उनलाई चेक जाँच गर्न खोज्दाखेरि उनले खुकुरी नचाहेका थिए। तिमीहरूले मलाई छुन सक्दैनौ अथवा मेरो सामानलाई जाँच पडताल गर्न सक्दैनौ, तिमीहरूले मेरो सामान छुन पनि पाउँदैनौ भनेर उनले खुकुरी नचाहेका थिए, अथवा म यतैबाट फर्कन्छु नेपाल भनेपछि त्यहाँका तत्कालीन बेलायती शासकहरूले उनलाई चेक जाँच गर्नबाट छोडिदिएका थिए र उनी लन्डन पुगेका थिए। लन्डन पुगेपछि उनलाई त्यस बेलाको बेलायती प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री लर्ड जोन रसेल आफै आएर उनलाई स्वागत गरेका थिए। उनी गाडीबाट पनि ओर्लिन चाहेका थिएनन्। जबसम्म मलाई यहाँ सलामी दिँदैन तबसम्म म यो गाडीबाट ओर्लिन अथवा नभए म नेपाली फर्कन्छु भन्ने जुन हड्डी कसेपछि उनलाई 21 तोपको सलामीका साथ त्यसबेला स्वागत गरिएको थियो बेलायतको राजधानी लन्डनमा। त्यसबेला उनले महारानी भिक्टोरियाको समेत दर्शन गर्न पाएका थिए अथवा त्यसको शिष्टाचार भेटघाट गर्न पाएका थिए। त्यो नेपालको प्रधानमन्त्रीको हैसियतमा बेलायती महारानीलाई भेट्ने पहिलो व्यक्ति पनि जङ्गबहादुर राणा नै हुन्। नेपालबाट तत्कालीन समयमा त्यसबेला 50 लाख नेहरू नेपाली रुपियाँ बोकेर गएको त्यस भ्रमण दलमा करिब 25 जना यात्रा भ्रमण दलका सदस्यहरू थिए, जसमा उच्च आकाङ्क्षा एकदमै ऐस आराम गर्नुपर्ने जङ्गबहादुर राणाले त्यो पैसा सबै सिद्ध्याएका थिए र अपुग रकम तत्कालीन इस्ट इन्डिया कम्पनीले शोध भर्ना बापत दिएको थियो भनिन्छ। राणाकालीन शासनको सुरुवाती जङ्गबहादुर राणाले सुरुवात गरे, जसको आयु 104 वर्षसम्म रह्यो। अर्थात् राणाकालीन नेपालको सुरुवातको जननी जङ्गबहादुर राणा नै हुन्। तसर्थ जङ्गबहादुर राणा एक खुनखार योद्धा पनि हुन्। उनमा दोष गुण त दुइटै थियो, यद्यपि नेपालको परिप्रेक्ष्यमा उनले राम्रै गरेको बुझिन्छ, किनकि उनकै कार्यकालमा उनले नेपालको दोस्रो अथवा दोस्रो नेपाल भनेर जुन बाँके, बर्दिया, कैलाली, कञ्चनपुरको जिल्ला जुन चिनिन्छ चारवटा जिल्ला, त्यो नेपालमा जोडेका थिए। त्यो जङ्गबहादुर राणाको कुटिलता, चलाखी, रणनीतिक जे जे भने पनि त्यो कारणले सम्भव भएको थियो। भनिन्छ जङ्गबहादुर राणाले बेलायतको भ्रमणको क्रममा त्यहाँका सुरा सुन्दरीहरूको पनि बडो उपयोग गरेको भन्ने मानिन्छ, जसको कारणले तत्कालीन समयमा धेरै पैसा खर्च गरेको पनि मानिन्छ। यहाँसम्म भनिन्छ कि जङ्गबहादुर राणाले त्यस्ताका एक सुन्दरीको उपयोग गर्न करिब 2,50,000 पाउन्ड स्टर्लिङ खर्च गरेका थिए। उनी स्त्री लम्पट अर्थात् स्त्री परस्त भने पक्कै थिए, किनकि नेपालमा पनि त्यस्ताका उनले ल्याइते र ब्याइते अर्थात् बिहे गरेर ल्याएको अथवा त्यति भगाएर ल्याएको करिब 42वटा श्रीमतीहरू उनको थियो। तसर्थ त्यसबाट पनि के देखिन्छ भने जङ्गबहादुर महिला परस्त अथवा स्त्री लम्पट, आजको भाषामा स्त्री लम्पट, स्त्री परस्त मान्न सकिन्छ। त्यही रुचि र स्वभावले गर्दा बेलायतको पनि एउटा प्रसिद्ध, आजको भाषामा भन्न मिल्छ मिल्दैन, देह व्यापारी भन्न मिल्यो, अब यो शब्द प्रयोग गर्न अलिक बाञ्छनीय होला। बेलायतकी प्रसिद्ध सुन्दरी जसलाई देह व्यापारी पनि भन्न सकियो, आजको भाषामा अलि सभ्य तरिकाले भन्नुपर्दा हो, उनीसँग उनको जसको नाम थियो लाउरा बेल हो, लाउरा बेलसँग यति मोहित भएका थिए कि जङ्गबहादुर उनले एक रात उनीसँग बिताएको करिब 2,50,000 पाउन्ड स्टर्लिङ खर्च गरेका थिए भनेर कतिपय पुस्तक तथा इतिहासमा भेटिन्छ। भन्नलाई कुनै कुनै इतिहासमा भन्नको लागि कुनै कुनै पुस्तक तथा इतिहासमा के पनि भनिन्छ भने त्यो खर्च जङ्गबहादुरले आफ्नो व्यक्तिगत रुचि र स्वभाव पूर्ति अथवा त्यो यौनपूर्ति भनौँ, यौनपूर्तिको लागि खर्च गरे भन्दा पनि त्यस बेला देशको शान, देशको इज्जत बचाउनको निम्ति उनी खर्च बढी गरेको भन्ने आशयको पनि इतिहास भेटिन्छ। किनकि बेलायतको नजरमा, बेलायतको दृष्टिमा नेपाल गरिब छैन, तिमीहरूको एकजना देह व्यापारीलाई हामी उपयोग गर्न सक्छौँ अथवा हामी यति खर्च गर्न सक्छौँ भन्ने मनसायले त्यो खालको सन्देश प्रस्फुटन गर्ने हिसाबले पनि जङ्गबहादुरले त्यस खालको प्रवृत्ति गरेको र त्यति धेरै पैसा खर्च गरेको भन्ने पनि खालको आशयको पनि इतिहास वा तथा पुस्तकहरू भेटिन्छ। तथापि उनको स्त्री मोह त किन पनि देखिन्छ भने उनले ल्याइदिएर ब्याइदिए अर्थात् घोषित अघोषित रूपमा करिब 42वटा श्रीमती राखेको हुँदा उनी आफू यौनपूर्तिकोबाट पनि अलि बढी ग्रसित थिए भन्ने अर्थ यो 42वटा श्रीमतीको प्रकरणबाट पनि जोड्न सकिन्छ। त्यस्ताका नेपालका प्रधानमन्त्री जङ्गबहादुर राणाको प्रधानमन्त्रीको तलब मासिक 83,000 रुपियाँ थियो। 83,000 रुपियाँ भएको प्रधानमन्त्रीले बेलायतमा गएर बेलायतमा बेलायती रुपियाँ अथवा पाउन्ड स्टर्लिङ 2,50,000 रुपियाँ खर्च गरेको भन्ने पनि भेटिएको छ, जसमा दुवै थरी धारणाहरू देखिन्छ। एउटा देश देशको बिचको सम्बन्ध र बेलायतलाई पनि नेपाल कुनै कमजोर अथवा गरिबको देश होइन, यति पैसा त खर्च गर्न सक्छ, यो सामान्य भोग विलास अथवा यौन पूर्तिको लागि पनि यति खर्च गर्न सक्छ नेपालको प्रधानमन्त्रीले, त्यो हैसियत देखाउनको निम्ति पनि त्यो खर्च गरियो भन्ने एक थरी इतिहासमा भेटिन्छ भने अर्को थरी उनी यति धेरै स्त्री लम्पट र परस्त थिए कि एउटै देह व्यापारीलाई पनि उनले 2,50,000 पाउन्ड स्टर्लिङ खर्च गरेका थिए भन्ने अर्थमा बुझाउने प्रयास गरेको देखिन्छ। चाहे होस्, मैले पहिले पनि भनिसकेँ जङ्गबहादुर राणा कुनै देवता अथवा कुनै राक्षस होइन, उनी मानव थिए, मानवको जस्तै गुण उनमा धेरै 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 बहुत थियो। उनका केही सबल पक्ष पनि छन्, केही दुर्बल पक्ष पनि छन्। यिनी मिश्रित खालका व्यक्ति हुन्। यद्यपि उनी यति कुरामा चाहिँ भन्न सकिन्छ कि उनी आँटिला थिए, उनी एउटा योद्धा थिए, एउटा चतुर थिए, एउटा वाकपटुक थियो भने अर्को भनेको उनमा रणनीतिक क्षमता थियो अथवा षड्यन्त्र गर्नमा पनि दिमाग चाहिन्छ भन्छ नि, हो त्यो चाहिँ उनमा थियो। नक्कल गर्न पनि अक्कल चाहिन्छ भने जस्तै उनी षड्यन्त्र, भले त्यो षड्यन्त्र नराम्रो शब्द होस् तर षड्यन्त्र गर्ने पनि उनको खुबी चाहिँ थियो। जङ्गबहादुर राणा नेपालका तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले बेलायत भ्रमण गर्ने बखत उनी 33 वर्षका थिए र उनीभन्दा 12 वर्ष कम अर्थात् 21 वर्षीय लाउरा बेनसँग उनको प्रेम सम्बन्ध झाँगिएको थियो, जसका कारण उनले 2,50,000 पाउन्ड स्टर्लिङ खर्च गरेको भन्ने कहीँ कतै पुस्तक तथा इतिहासमा भेटिन्छ। उनको रवाफ यति धेरै थियो कि उनले नेपालबाट पटना पुगेपछि एक मन्दिरमा पूजा गर्न गएका थिए, त्यस ताका नै उनले 4000 रुपियाँ दक्षिणा दिएका थिए। उनको रवाफ त यति धेरै थियो कि जो कोही बेलायत ऊ बेलाको तत्कालीन ब्रिटिस सरकार पनि छक्क पर्थ्यो उनको रवाफ, उनको चालचलन, उनको खर्च गर्ने क्षमता सबै देखेर। मैले पहिले नै भनिसकेँ जङ्गबहादुर राणा एउटा व्यक्ति हुन्, उनको सबल पक्ष पनि छन्, दुर्बल पक्ष पनि छन्, अथवा राम्रो पक्ष सकारात्मक पक्ष पनि छन्, नराम्रो नकारात्मक पक्ष पनि छन्। यिनलाई त्यही रूपमा ट्रिट गर्नुपर्छ अथवा त्यही दृष्टिकोणमा हेर्नुपर्छ। यिनको सबल पक्षलाई नेपालको परिप्रेक्ष्यसँग तुलना गरेर त्यस बेला अथवा तत्कालीन समयमा नेपालले फाइदा अथवा नेपालको राष्ट्रिय हितको पक्षमा उनले कति अडान लिए, कति उभिए, कति त्योतिर प्रयास गरेर के के उपलब्धि भयो हो त्योतिर पनि व्याख्या गर्नुपर्छ। नराम्रो पक्ष पनि त्यही खालबाट व्याख्या गर्नुपर्छ। अर्थात् इतिहासमाथि निर्मम व्याख्या र विश्लेषण गर्नु आवश्यक पर्छ अथवा त्यो समीक्षा गर्नुपर्छ। आज जङ्गबहादुर राणाका सबल र दुर्बल पक्षको यहाँ थोरै चर्चा गर्दैछु। उनी एकदमै वाकपटुक थिए, वाचाल थिए। एउटा प्रसङ्ग पनि आउँछ, जब उनी बेलायत गएका थिए, बेलायतमा उनी नाचगानमा यति मग्न, यति व्यस्त भयो कि बेलायती गीतमा पनि उनी अङ्ग्रेजी गीतमा पनि नाचिरहँदाखेरि त्यहाँका महारानी भिक्टोरियाले उनलाई सोधेकै थिइन् रे, तपाईँले के बुझ्नुभएको छ यहाँको भाषा, यहाँको गीत सङ्गीत के बुझ्नुभएको छ र यति मजाले नाचिरहनु भएको छ, के केही बुझिरहनु भएको छ भनेर अलि होच्याउने प्रयास गर्दा उनले के भनेर जवाफ दिए भने चराचुरुङ्गीको स्वर पनि त कहाँ बुझेका हुन्छ र, तर राम्रो लाग्छ चराचुरुङ्गीको स्वरमा जसरी मान्छे ताली पिट्छन्, रमाइलो मान्छे नाच्छन्, हो म त्यसै गरी नाचेँ, चराचुरुङ्गीको स्वर जस्तै यहाँको सङ्गीतसँग मिलाएको छ, मैले त्यही रूपमा बुझेको छु। त्यसमा त जो कोही नाच्छ चराचुरुङ्गीको स्वर पनि भाषा पनि कसले बुझेको हुन्छ र भने यति वाकपटुक तरिकाले जवाफ दिन सक्षम व्यक्ति जङ्गबहादुर थिए। यो उनको सबल पक्ष हो। त्यसै गरी दुर्बल पक्षमा सामन्ती थिए। दुर्बल पक्षमा यिनी सामन्ती थिए। यिनीसँगै गएका करवीर खत्री जुन सेनाका प्रमुख थिए त्यस बेलाका हो, उनको कमान्डरमा गएका थिए। उनलाई त्यहाँको घटनाक्रम बेलायतमा भएको आफ्ना नराम्रा पक्ष नेपालमा आएर खबर सुनाएको अभियोगमा उक्त करवीर खत्रीमाथि असाध्यै अमानवीय व्यवहार गरेका थिए, जसको जनै चुडालेका थिए भने सुँगुरको आन्द्रा लगाइदिएका थिए, चारपाटे मोडेका थिए, यिनलाई असाध्यै दुःख दिएका थिए। यिनी असाध्यै सामन्ती प्रवृत्तिका थिए। त्यो उनको दुर्बल पक्ष हो। त्यसै गरी सबल पक्षमा अर्को दोस्रोमा सबल पक्ष भनेको यिनी एकदमै रणनीतिक थिए। यिनकै रणनीतिमा कोतपर्व लगायतका घटनाहरू पनि सफल भएका थिए। यिनी एकदमै रणनीतिक खालका थिए। त्यो बेला नपढे तापनि उनको गड गिफ्ट भन्छ नि, जन्मजातको त्यो तीक्ष्ण बुद्धि, तीक्ष्ण क्षमता चाहिँ अद्भुत थियो। त्यसै गरी यिनको दुर्बल पक्ष भनेको यिनी स्वतन्त्र विचारक अथवा स्वतन्त्र विचारका बाधक थिए। यिनी प्रेस स्वतन्त्रताको हनन गर्न चाहन्थे, यिनको त्यो दुर्बल पक्ष हुन्। त्यसै गरी यिनको सबल पक्षमा तेस्रो पक्ष भनेको यिनी आधुनिक नेपालका सूत्रधार हुन्। यिनले यिनकै पालामा धेरै जस्तो उद्योग धन्दा कल कारखानाहरूको सुरुवात गरेका थिए। यिनी आधुनिक नेपालको सूत्रधारको रूपमा पनि व्याख्या गर्न सकिन्छ। यिनी नेपाललाई आधुनिक बनाउने पहिलो चरण अथवा प्रयास यिनीबाट सुरु भएको थियो भने यिनको दुर्बल पक्षमा यिनी भौजा र मूर्ख थिए। यिनी रिसा थिए अनि मूर्ख खालका थिए। यिनीसँग त्यही मूर्खता र भौजापनले गर्दा अरू सबै डराउँथे। त्यसै गरी यिनको सबल पक्ष भनेको यिनी सुधारवादी थिए। हरेक कुरामा सुधारको मोडल तयार ल्याएका थिए। अझ विशेष गरी बेलायतबाट फर्केपछि यिनीहरूले कायापलट हुन थाले, सुधारका चरणहरू सुरु गर्यो भने यिनको दुर्बल पक्षमा यिनी शिक्षा र चेतनाप्रति त्यति धेरै मैत्री थिएनन्। यिनी त्यसप्रति त्यति धेरै रुचि राख्दैनथे र त्यसप्रति उनी उदासीन थिए। यिनको सबल पक्षमा यिनी कानुनी सुधारक, यिनको पालामा यिनले थुप्रै कानुनहरू निर्माण गरेका थिए र कानुनहरू लागू गर्न तल्लीन थिए। त्यसै गरी यिनीको दुर्बल पक्ष भनेको यिनी परिवारवाद अथवा परिवार केन्द्रित थिए। आफ्नै परिवार, आफ्नै वंश, आफ्नै राणाकालीन अथवा कुँवर वंश यिनमा बढी त्योतिर बढी लालसा थियो। करिब छवटा यसका सबल र दुर्बल पक्षमध्ये एउटा सबल पक्षमा राजनीतिक स्थायित्व पनि यिनकै पालामा भएको थियो। यिनीबाट करिब 104 वर्ष त कम्तीमा हुन त्यसभित्र पनि तोडफोड, घोच पेच, षड्यन्त्र अनेक आरोह अवरोध त थियो। तथापि नेपालको राजनीति इतिहासमा यिनको पालादेखि अथवा यिनको कार्यकालमा राजनीतिक स्थायित्व कायम भएको थियो भने यिनको दुर्बल पक्ष भनेको यिनी अलि षड्यन्त्रकारी थिए। यिनी अलि होइन भयङ्कर षड्यन्त्रकारी थिए त्यस्ता खालको। हुन त त्यस बेलाको समयको माग हुनसक्छ, समयको आवश्यकताले पनि त्यो हुनसक्छ, जे होस् उनी षड्यन्त्रकारी भन्ने पक्कै थिए। यो टिप्स भन्ने सुन्नुभएको होला, आजभोलि असाध्यै धेरै प्रयोगमा आउने शब्द हो टिप्स। यो टिप्सको उत्पत्ति, यसको ठ्याक्कै प्रमाण र कानुनी आधार देखा भन्यो भने त त्यो देखाउन सकिन्न। तथापि यो टिप्ससँग जङ्गबहादुर राणाको केही न केही कतै साइनो पक्कै छ, किनकि यस जङ्गबहादुर राणासँग यो टिप्स शब्दको पनि उत्पत्ति र यसको प्रयोग असाध्यै व्यापक भएको भेटिन्छ यो जनमानसमा। टिप्स भनेको आजभोलि दुईटा अर्थमा प्रयोग गरिन्छ। एउटा विशेष गरी होटल व्यवसाय लगायतका चिजहरूमा जुन आफूले सेवा अथवा खाद्यान्न उपयोग गरे बापतको जुन बिल हुन्छ त्यो बिल पेमेन्ट गरिन्छ, भुक्तानी गरिन्छ। त्यो भुक्तानी भन्दा त्यो बिलभन्दा बाहेकको पैसा अथवा 500 रुपियाँको खाजा खाइयो तर भुक्तानी दिने मान्छे अथवा त्यो खाजा उपभोग गर्ने व्यक्तिले यदि 550 रुपियाँ दिन्छ भने र उसले 50 रुपियाँ फिर्ता नलिकन त्यहीँ छोड्छ भने त्यो के भयो? टिप्स भनिन्छ आजभोलि। अर्थात् 500 रुपियाँ चाहिँ खाजा खर्च भयो अनि 50 रुपियाँ चाहिँ त्यो एक्स्ट्रा म खुसी भएँ, तिमीहरूको तपाईँहरूको जुन सेवा छ, जुन सर्भिस छ त्यसबाट म प्रसन्न भएँ, मलाई मन लाग्यो, म खुसी छु, त्यो बापत चाहिएको 500 रुपियाँ बिलभन्दा पनि अझ एक्स्ट्रा म 50 रुपियाँ यदि दिन्छु भनेर कसैले यो 50 रुपियाँ बढी दिन्छ भने त्यो आजभोलिको भाषामा के भन्छ? टिप्स भनिन्छ। एउटा यसलाई यो अर्थमा टिप्स प्रयोग हुन्छ भने अर्को चाहिँ कुनै पनि विधा, कुनै पनि पाठ्यक्रम अथवा कुनै पनि जानकारीको थोरै हिन्ट्सको रूपमा, थोरै बुँदाको रूपमा केही सूचना दिनुलाई टिप्स भनिन्छ। हो, यो दुईटा शब्द, यो दुईटा विधामा प्रयोग हुने शब्द के छ? टिप्स। तर यो टिप्ससँग जङ्गबहादुर राणाको एउटा यस्तो साइनो अथवा यस्तो घटनाक्रम छ जुन शब्दको जननी नै जङ्गबहादुर राणा हो भन्न पनि सकिन्छ। जङ्गबहादुर राणा बेलायत भ्रमणको क्रममा त्यहाँ बस्नुन्जेल उनी मोज मस्ती ऐस आरामले यति भरपूर्ण भए कि उनले मनोरञ्जनको निम्ति थुप्रै खर्चहरू गरे। भनिन्छ लाउरा बेन भन्ने एउटा त्यस्ताका अब देह व्यापार गर्ने एउटा महिला, एउटा सुन्दरी जो 21 वर्षका थिइन्, उनीसँग उनले रात कटाएको मात्रै 2,50,000 पाउन्ड स्टर्लिङसम्म खर्च गरेको भन्ने इतिहासमा भेटिन्छ। भन्नुको मतलब मनोरञ्जनको निम्ति यिनले यति खर्च पैसा गरे कि त्यसको कुनै सीमा रहेन। हो, यो टिप्स पनि कहाँसँग त्यो जोडिन्छ भन्दाखेरि उनी मनोरञ्जन लिनलाई यति माहिर थिए कि त्यसको लागि जुनसुकै मूल्य चुकाउन पनि उनी तयार थिए। त्यसै क्रममा उनले पैसा पनि पाउन्ड स्टर्लिङ पैसा पनि त्यो बेला फ्याँकेको। टिप्स भनेको मतलब उनी यति धेरै मनोरञ्जन लिन यति धेरै लालायत थिए कि त्यस कारण यति जतिसुकै मूल्य मान्यता अथवा जेसुकै भए पनि त्यो भुक्तान गर्न तयार थिए। त्यसै गरी उनले यो शब्द टिप्स भनेको के कताबाट आयो भन्ने प्रसङ्गको यहाँ चर्चा हुँदैछ। टिप्स भनेको मतलब उनले त्यस्ताका बेलायतमा उनले पाउन्ड स्टर्लिङ यसो हातमा राखेर यसरी छर्थे अरे अथवा छरेका थिए र tip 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 भन्दाखेरि जुन पैसाको निम्ति लचाचुँडा गर्छ नि मान्छेहरू, मारामारी गरी जसरी पैसा टिप्न लालायत हुन्थे त्यस बेलाका त्यो अङ्ग्रेजहरू, बेलायतीहरू, त्यसपछि उनी त्यो एकदम भागदौड पुरै जुदाजु तरिकाले जुन पैसा टिप्न लालायत हुन्छ त्यो देखेर उनी आनन्द मान्ने अथवा प्रसन्न हुन्थे, त्यसबाट उनी मनोरञ्जन लिन्थे। टिप टिप टिपलाई बेलायतीहरूले टिप टिआइपी टिप टिप भन्दा पनि त्यो अन्ततः टिप्समा परिणत भएको भन्ने कालान्तरमा त्यो भाषामा परिणत भएको भन्ने कुरा कतिपय इतिहासमा पनि भेटिन्छ। हो, सोही कुराको चर्चा आज जङ्गबहादुरसँग जोडिएको छ। यो टिप्स भनेको अर्थ जङ्गबहादुरले टिप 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 पैसा फालेको तर पैसा टिप्नको पैसा टिप टिप भनेर अरूलाई त्यस बेलाका अङ्ग्रेजहरूलाई लगाएको अथवा बेलायतीहरूलाई त्यो लगाएको हुँदा त्यसैको अङ्ग्रेजी रूपान्तरण टिप्स हुन पुगेको भन्ने कतिपय इतिहासमा भेटिन्छ। जे होस्, टिप्सको जननी पनि जङ्गबहादुर राणा नै हुन् भन्ने केही कतै अभिलेखहरू, केही कतै इतिहासमा पढ्न भेटिन्छ। यद्यपि ठ्याक्कै प्रमाणित रूपमै आधार र पेश गर्न सक्ने प्रमाण चाहिँ भेटिन्न। हस्, आजलाई यति नै।